यो एउटा अविस्मरणीय र ऐतिहासिक दिनमा नेपाली कम्युनिस्ट आन्दोलनका एकजना धरोहर जननेता मदन भण्डारीको श्रद्धाञ्जली सभामा उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली, दुवै पार्टीका सबै सहयोद्धा नेता कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म आफ्नो आन्दोलनको विकास क्रमको पहिलो परिघटनाको रूपमा आज यो ऐतिहासिक स्थलमा आएर कमरेड मदन भण्डारीलाई श्रद्धाञ्जली अर्पण गर्ने र उहाँको फोटोमा माल्यार्पण गर्ने अवसर प्राप्त भएको छ। म एकचोटि फेरि उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। मलाई गर्व छ, आज नै हामी नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा ऐतिहासिक मोडमा प्रवेश गर्दैछौँ र मलाई गर्व छ, आज नै त्यो दिन बनाउनु पर्छ जुन दिन कमरेड मदन भण्डारीको अवसान भएको थियो। त्यसकारण आजै गर्नुपर्छ भनेर मैले नै प्रस्ताव राख्ने अवसर मलाई प्राप्त भएको हो। हिजो हामी दुईटा अध्यक्षको बीचमा कुरा गर्दै गर्दा मैले अब ढिलो गर्न हुँदैन, समग्र राजनीतिक घटनाक्रमको दृष्टिकोणले पनि र भोलिको दिन कमरेड मदन भण्डारीको अवसान भएको दिन भोलिकै दिन पार्टी एकताको घोषणा गर्नुपर्दछ भनेर भनेको थिएँ र आज त्यसरी नै यो कार्यक्रम अगाडि बढेको छ। हामी इतिहास नयाँ ढङ्गले निर्माण गर्दैछौँ, निषेधको निषेधको रूपमा, एकता सङ्घर्ष रूपान्तरणको रूपमा, नयाँ आधारमा नयाँ एकताको रूपमा हामीले आज एउटा नयाँ प्रक्रियाको सुरुवात गर्दैछौँ। मलाई लाग्छ यो नै कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति निकै ठुलो श्रद्धा सम्मान प्रकट गरिएको परिघटना हो। इतिहासको निर्माण जनसमुदायले गर्छ, तर जनसमुदायले त्यो निर्माण गर्दा आफू भित्रबाट, आफू मध्येबाट केही त्यस्ता विशिष्ट नेताहरू पैदा गर्दै र उनीहरूको नेतृत्व मार्फत इतिहास बनाउने काम गर्छ। कमरेड मदन भण्डारी त्यस्तै एउटा नेपाली जनताले जन्माएको त्यस्तो एउटा प्रतिनिधि पात्र थियो जसले इतिहासलाई फेरि नयाँ ढङ्गले जनताप्रति, राष्ट्रप्रति, वर्गप्रति इमान्दार भएर आन्दोलनको पक्षमा आफूलाई समर्पित गरेर जानुभयो। यो हामी सबैको लागि एउटा प्रेरणाको स्रोत बनेर जानुभएको छ। मलाई लाग्छ, म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, मलाई गर्व छ आजकै दिन कमरेड मदन भण्डारीको अवसान भएकै दिन, कमरेड जीवराज आश्रितको अवसान भएकै दिन आज हामी पार्टी एकतामा जाँदैछौँ। फेरि एकचोटि यहाँहरू सबैलाई अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै।